प्रेम सम्बन्ध टुङ्गिएपछि कलाकारहरूको फिल्ममा सहकार्य त टाढाको कुरा, एकअर्काको नाम समेत सुन्न चाहँदैनन्। तर अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठले भने ब्रेकअपपछि पनि निरन्तर फिल्ममा सहकार्य गर्दै आइरहेका छन्। केही समयअघि फिल्म भाइरल गोर्खेमा एकसाथ काम गरेका उनीहरूको अब अर्को फिल्ममा पनि सहकार्य निश्चित भएको छ। त्यो फिल्म हो विनोद। बिहिबार सौगातको अभिनय रहने जानकारी दिँदै फिल्मको एआई जेनेरेट पोस्टर सार्वजनिक गरिएको थियो। त्यो पोस्टर सृष्टिले पनि आफ्नो फेसबुक र इन्स्टामा साझेदारी गरेकी छन्। फिल्म पौराणिक कथामा बन्न लागेको निर्देशक चौहानले बताएका छन्। यो पिरियोडिक वार ड्रामा हो। उनले सौगातको चरित्रबारे पनि जानकारी दिँदै भनेका छन्, उहाँको चरित्रलाई भगवान शिवसँग जोड्न मिल्छ। उहाँको भूमिका एक्सन पनि होइन र पुरै सोझो पनि छैन, एकदमै डाइनामिक चरित्र छ। बागमती नदीसँग जोडेर तराई र पहाडको सङ्गम स्थलमा छायाङ्कन गर्न लागि फिल्ममा प्रकाश घिमिरे, प्रवीण खतिवडा, दिव्य देव लगायतको पनि अभिनय रहनेछ भने केही स्थापित कलाकारको केमियो पनि रहने जनाइएको छ। फिल्म 2025मा रिलिज हुनेछ। अहिले पिताम्बरको छायाङ्कनमा व्यस्त रहेका सौगातले विनोदभन्दा अघि बलिदान र कल्लीको छायाङ्कन भ्याउनेछन्।